Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास बैंक। Access to all.
दर्शकवृन्द नमस्कार, म करिश्मा कार्की। तपाईहरू दशैं मनाइरहनु भएको छ। तपाईहरूलाई दशैंको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। आइसिआइडीको प्रस्तुति विकास र समृद्धिका मुद्दा उठाउने एकमात्र दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरमको आजको यो एपिसोडमा स्वागत छ। हाम्रो यो कार्यक्रम हरेक दिन बिहान 8:30 बजे र पुनः प्रसारण दिउँसो 12:30 बजे एबी न्युज खबरमा प्रसारण हुने गर्छ। दर्शकवृन्द, विश्वभर फैलिएको कोभिड-19 का कारण नेपालमा भएको लामो समयको लकडाउन र निषेधाज्ञाका कारण ज्याला मजदुरी गरेर जीविकोपार्जन गर्ने हजारौं सर्वसाधारणको जनजीवन प्रभावित भएको छ, जसका कारण सयौं मजदुरले उपत्यका छोडेको समाचारहरू पनि आए। अहिले केही सहज भए पनि अझै अवस्था सामान्य बन्न भने सकेको छैन। लकडाउन सुरु भएपछि केही सङ्घ संस्थाहरूले अप्ठ्यारोमा परेकाहरूलाई लक्षित गरी राहत पनि बाँडे। कतिपय राहतका कार्यक्रमहरू त विवादित पनि बने। यस्तै राहतको कार्यक्रमलाई कुशलताका साथ सफल बनाएको छ युम्सले। हेरौँ एक रिपोर्ट।
नेपालमा लामो समयको बन्दाबन्दी लकडाउनका कारण हजारौंको रोजीरोटी गुमेको छ। अझ दैनिक मजदुरी गरेर जीविकोपार्जन गर्दै आएका सर्वसाधारण त बिहान बेलुकाको छाक टार्न नै नसक्ने अवस्थामा पुगे। लकडाउनमा आफ्नो रोजीरोटी गुमाएका सर्वसाधारणका लागि युम्सले ललितपुरको खोकनामा रहेको रुद्रायणी माध्यमिक विद्यालयमा राहत वितरण गरेको थियो।
सहरी वातावरण व्यवस्थापन समाज, यसलाई छोटोमा युम्स भन्ने संस्था जसको अफिस पाटनमा छ, त्यो संस्थाको पहलमा अब यो 3 महिना लामो जुन चैत्र 11 गतेदेखि जुन कोभिड-19 अथवा कोरोना भाइरसको कारणले गर्दाखेरि सरकारले लकडाउन गर्यो। लकडाउन गरेपछि ज्याला मजदुरी गर्नुपर्ने अभिभावकहरूलाई निकै निकै कठिनाई भयो। जम्मा 75 जनालाई है, 75 जनालाई यसमा 75मा यस स्कुलको करिब करिब 40-45 जना बाँकी समुदायको है व्यक्तिलाई चाहिँ यो केही राहत मिलोस् भनेर राहत प्याकेज ल्याएको हो।
विद्यालयबाट राहत बाँडेपछि खोकनामा ज्याला मजदुरी गर्दै 3 सन्तानको लालन पालन गर्दै आएकी उजेलीले पनि राहत पाइन्। उजेलीकी छोरी अर्चना रुद्रायणीमा अध्ययन गर्छिन्। उजेलीले छोरी अर्चनाको नाममा राहत पाएपछि उजेलीलाई ढुङ्गा खोज्दा देउता मिले झैँ भयो। लकडाउनका कारण बिहान बेलुका छाक टार्न नै मुस्किल भएका बेला युम्सको राहतले उनलाई साँच्चीकै राहत मिलेको छ।
मलाई धेरै सहयोग, धेरै नै सहयोग भयो भन्ने पनि भयो नि। अब साँघुरो अप्ठ्यारो परेको ठाउँमा सहयोग गर्दा त गुण त कहिले पनि बिर्सिँदैन नि।
एक छोरा र दुई छोरीको लालन पालनदेखि पढाइ खर्चसम्म दैनिक ज्याला मजदुरीमा काम गरेर धान्दै आएकी उजेलीले त्यसबाट पनि केही पैसा बचत गरेर ठेलागाडा किनिन् र पानीपुरी बेच्न थालिन्। तर लामो समयको लकडाउनका कारण उनले न त दैनिक मजदुरी नै गर्न पाइन्, न त पानीपुरी नै बिक्री भयो। थोपा थोपा सँगालेर गरेको लगानीले पनि प्रतिफल दिन नसकेपछि उजेलीलाई घर धान्नै हम्मे हम्मे पर्यो। राहत स्वरूप छोरी अर्चनाको नामबाट एक बोरा चामल, दाल, तेल आदि आएपछि अब केही समय खाना पुग्ने उजेली बताउँछिन्।
ज्यामी काम गर्दाखेरि त्यहाँ माथि होटलको एउटा दिदी हुनुहुन्छ, उहाँले महिनाको 500 रुपियाँ जम्मा गर भन्नुहुन्थ्यो। अनि त्यो 500 रुपियाँ जम्मा गर्थेँ महिनाको। अनि त्यो जम्मा गर्दा गर्दै अनि त्यति पैसा भएर अनि त्यहाँबाट ठेला किनेर 3500मा ठेला किनेँ। एक महिना चाहिँ अलि अप्ठ्यारो पऱ्यो होइन, खानासाना यताउता चामल सामल थिएन, अनि समस्या गाह्रो परेको थियो एक महिनासम्म। अनि त्यसपछि म चर्चमा पनि जान्छु क्या, म विश्वास नै गर्छु।
अनि चर्चबाट फोन आयो, अनि हामीले नै उफ गऱ्यौँ, यस्तो यस्तो भयो के गर्ने भन्दाखेरि अनि उहाँबाट चर्चबाट एक बोरा चामल लिएर आइदिनु भयो, अनि तेलहरू यताउता गर्नुभयो। अनि त्यसबाट अनि भयो, अनि त्यहाँबाट चल्यो एक महिना जति। एक महिना अब हाम्रो चाहिँ अब परिवार सबै खानी खानी छ, अब बेसरी भयो एक बोरा चामल एक महिना 15 दिन जति पुग्छ क्या, त्यति बेला हुन्छ। अनि पछि फेरि अब कृष्ण भक्त सरले।
यी हुन् उजेलीकी छोरी अर्चना परियार। कक्षा 7 मा अध्ययनरत अर्चना सानै उमेरदेखि खेल क्षेत्र र नृत्यमा रुचि राख्छिन्। रुचि मात्र राख्दिनन्, उनले धेरै पटक विद्यालयहरूमा हुने साना ठुला प्रतियोगिताहरूमा पदक समेत जितेकी छन्। परिवारको आर्थिक अवस्था कमजोर भएकोले खेलमा त्यति ध्यान दिन भने सकेकी छैनन्। धेरै पढेर आमालाई सुखमा राख्ने र भविष्यमा राम्रो डान्सर बन्ने सपना छ उनको। राम्रो मोबाइल छैन, न त इन्टरनेट नै छ। अहिले विद्यालयहरूले सञ्चालन गरेको अनलाइन कक्षाबाट उनी अध्ययन गर्न नसक्ने बताउँछिन्।
धेरै पढ्छौँ अनि मम्मीलाई पाल्छौँ। मोबाइल छैन अनि अब घरतिरै पढ्यो भने मात्रै हो, सबैजना मिलेर दिदीभाइहरू मिल्यो भने चाहिँ सक्छ, घरमा चाहिँ, अनलाइनमा चाहिँ सक्दैन।
छोराछोरीको पढाइ खर्च, परिवार पाल्ने जिम्मेवारी आफ्नो काँधमा बोकेकी उजेली छोराछोरीको भविष्य बिग्रिने हो कि भन्ने चिन्ता गर्छिन्। खाना खुवाउन नै नसकिने अवस्थामा उनीहरूको पढाइ लेखाइमा कसरी खर्च गर्ने भन्ने चिन्ता छ उजेलीलाई। भोलि आफू नै रहिन भने छोराछोरीको भविष्य के होला भन्दै भक्कानिन्छिन् उनी।
यत्रो त्यति नै बच्चा यिनीहरूलाई नै पढाउनलाई हुर्काउनलाई पायो भने मलाई पुग्छ जस्तो लाग्छ। बच्चाहरूको भविष्य देख्न पाएँ मलाई केही चाहिँदैन जस्तो लाग्छ कहिलेकाहीँ। अनि त्यही भएर बच्चाहरूलाई राम्रोसँग पढ, सरहरूले पनि धेरै सपोर्ट गर्नुभयो होइन। अनि त्यही भन्छु कि बच्चाहरूलाई नि पढ्न नि पर्छ, पढाइ अलिकति कमजोरी भइरहेको छ यिनीहरूको छोराछोरी।
यो अवस्थाबाट गुज्रिएको अर्चना जस्ता परिवारको भोलिको भविष्य कस्तो होला? उच्च शिक्षा अध्ययन गर्न लाखौंको खर्च कसरी जुटाउलान्? सरकार र सरोकारवाला निकायले यसतर्फ ध्यान दिनै पर्छ।
दर्शकवृन्द, कार्यक्रम डेभलपमेन्ट फोरम हेर्दै हुनुहुन्छ। अब एकैछिन विश्राम।
आयो 407, बुढो 407, आयो 407, बुढो 407। काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407,
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
छोरा, मैले पाएँ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ, मेरो मुठीमा छ, मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all.
धारामा जाने, धारामा गइसकेपछि साबुन लिने, साबुन लिइसकेपछि सुरुमा चाहिँ फिज निकाल्ने, स्टेप 1 भन्छ। त्यसपछि एकले अर्को हातको औँलाको बिचमा चाहिँ मजाले रगड्ने, यसलाई स्टेप 2 भन्छ। त्यसपछि त्यस्तै गरी ब्याक, त्यसपछि अर्को हातले त्यो हातमाथि, यो स्टेप 3। त्यसपछि इन्टरलक गर्ने, फेरि अर्को हातले यो 4। त्यसपछि यो हाम्रो त्यो इन्टरलक गर्दाखेरि बुढी औँला छुटेको थियो, अब बुढी औँला समेत हामीले धुने। त्यसपछि बाँकी हुन्छ औँलाको टुप्पामा अथवा नङभित्र चाहिँ भएको फोहोरलाई चाहिँ मजाले हत्केलामा रगड्ने। त्यसपछि अर्को हातले नि यो स्टेप 6 भयो। यो धोइसकेपछि त्यो माडिसकेपछि फेरि धारामा चाहिँ सेम अप्लाई गरेर चाहिँ मजाले धुने।
दर्शकवृन्द, कोरोना विरुद्धको युद्ध लडिरहेका जनप्रतिनिधिहरूको यति बेला एउटै चिन्ता छ, नगरवासीको स्वास्थ्य। हामीले बागमती प्रदेशका विभिन्न पालिकाका प्रमुखहरूका सन्देश रेकर्ड गराएका छौँ। हेरौँ उहाँहरूको दशैं सन्देश।
विजयादशमी, तिहार, छठ, नेपाल सम्मत लगायतका पर्वहरूको अवसरमा, यो पावन अवसरमा म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, यहाँभित्र रहनुहुने पत्रकार साथीहरू, सामाजिक सुरक्षा निकायका साथीहरू, जनप्रतिनिधिहरू लगायत सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा म यो महान पर्वहरूको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र यति बेला हामी विश्व महामारी कोभिड-19 कोरोना सङ्क्रमणबाट एकदमै प्रभावित छौँ, त्रसित पनि छौँ। यति बेला हामी WHO र नेपाल सरकारले घोषणा गरेका सामाजिक दूरीहरू कायम गर्दै, चाहिँ मास्कहरू लगाउँदै, सेनिटाइजरहरूको प्रयोग गर्दै हामीले साबुन पानीले हात धुन सिकाउँ र भिडभाडमा नजाउँ, भिडभाड नगरौँ र यति बेलाको दशैं सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई धैर्य धारणा गर्ने शक्ति मिलोस् र यो रोगसँग लड्ने क्षमता प्रदान होस् भन्ने म शुभकामना सहित मेरा यो धुनीबेसी नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
दाजुभाइ तथा दिदीबहिनीसम्म देशमा रहनुभएका, सम्पूर्ण विदेशमा रहनुभएका, मेरो नगरवासीमा रहनुभएका सम्पूर्ण प्रिय दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो फेरि पनि म शुभकामना दिन्छु। जहाँको तहीँ भएर बसेर एउटा महान पर्व मनाइदिनु होला भन्ने आग्रह पनि गर्दछु। र त्यसका साथसाथै यो मेरो प्रिय दाजुभाइ देश विदेशमा रहने सम्पूर्ण राष्ट्रमा रहने दाजुभाइहरूले कोरोना विरुद्ध कोरोना भाइरस तथा कोभिड-19लाई जित्नु सकोस् भन्ने कामना गर्दछु।
आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम म कमलामाई नगरपालिका नगरवासीको तर्फबाट यहाँहरू सबैमा हामी नेपालीहरूको महान पर्वहरू बडा दशैं, विजयदशमी, छठ तथा लोछार पर्वको पावन घडीमा सुस्वास्थ्य, दीर्घायु, प्रगति र खुसीको कामना गर्दछु। माता दुर्गा भवानीले अहिलेको विषम परिस्थितिमा हामी सबैलाई शान्त, विवेकपूर्ण हुन थप ऊर्जा प्रदान गरून्। कमलामाई नगरपालिकाको तर्फबाट सम्पूर्ण नेपाली बुबा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई महान पर्वको पुनित अवसरमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
यस वर्षको बडा दशैं हाम्रो घर आँगनमा आइसकेको छ र यस अवसरमा सम्पूर्ण जनप्रतिनिधि, कर्मचारी, थाहा नगरवासी र देशमा रहनुहुने सम्पूर्ण नेपाली नागरिक र विदेशमा रहनुहुने नेपाली नागरिकहरूमा यस थाहा नगरपालिका र थाहा नगरवासीको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। भयङ्कर चुनौतीको रूपमा विकास भइरहेको कोभिड-19, जसलाई हामी कोरोना भाइरस भन्छौँ, त्यससँग लड्ने हामी सबै रोगबाट लड्नको निम्ति तयारी अवस्थामा रहेका छौँ र हामीले सङ्क्रमणलाई नबढोस् भन्नको निम्ति विभिन्न प्रोटोकलहरू अप्नाइरहेका छौँ र यस वर्षको यी चाडहरूलाई हामीले सम्पन्न गर्दा पनि यी सबै चिजहरूलाई, यी प्रोटोकलहरूलाई हामीले अवलम्बन गर्दै जो जहाँ रहेका छौँ त्यहीँ यो चाडहरूलाई मनाउनको निम्ति म सम्पूर्ण नगरपालिकाको तर्फबाट हार्दिक अनुरोध पनि गर्न चाहन्छु।
नेपालीहरूको महान चाड यो विजयादशमी, दीपावली तथा छठ पर्व र भिन्तुनाको हार्दिक मङ्गलमय शुभकामना दिन व्यक्त गर्न चाहन्छु मेरो व्यक्तिगत तर्फबाट र हेटौँडा उपमहानगरपालिकाकै तर्फबाट। यस विषम परिस्थितिमा अग्रपन्क्तिमा काम गरेर हिँड्नुभएका स्वास्थ्यकर्मी, सम्पूर्ण जनप्रतिनिधि साथीहरू लगायत कर्मचारी, स्वास्थ्यकर्मी, प्रहरी र यो क्षेत्रमा काम गर्ने विभिन्न नागरिकहरूलाई प्रहरी, प्रशासन कर्मचारी साथीहरू लगायत सम्पूर्ण नागरिकहरू जुन जुन यो क्षेत्रमा लाग्नु भएको छ, यो परिस्थितिमा अहम भूमिका निर्वाह गर्नुभएको छ। यो नेपाल सरकारले घोषणा गरेको मापदण्ड पुरा गरी सम्पूर्ण चाडपर्व मनाउनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु र यो पर्वले सम्पूर्णमा सुख समृद्धि छाओस् भन्न पनि मेरो व्यक्तिगत तर्फबाट हेटौँडा उपमहानगरपालिकाबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु, अर्पण गर्न चाहन्छु।
यसपालिको दशैं तिहारको उपलक्ष्यमा सम्पूर्ण नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई म सर्वप्रथम शुभकामना व्यक्त गर्न चाहन्छु। तथापि यो कोभिड-19 ले गर्दाखेरि हामी जो जहाँ रहन्छौँ, जो काठमाडौँ रहनेले काठमाडौँ, विदेश रहने विदेशमै बस्ने र गाउँमा रहने गाउँमै रहेर सचेतसँग रहेर आफ्नो चाडपर्वहरू आफ्नै घरमा मनाउने र एक अर्को ठाउँमा नजाने र आफू पनि सुरक्षित रहने र अरूलाई पनि सुरक्षित राख्ने गरिकन यहाँहरू सबैलाई अनुरोध गर्दै यो दसैँको शुभकामना व्यक्त गर्न चाहन्छु।
नेपाली हिन्दूहरूको महान चाड पर्व विजयादशमी, शुभ दीपावली र छठ पर्वहरूको पावन अवसरमा बेलकोटगढी नगरवासीहरूमा तथा आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूमा र आम नेपालीहरूमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्दछु। अहिलेको वर्तमान परिस्थितिमा हामी बेलकोटवासीहरू यस महान चाडपर्व मनाउँदा हामी जुन ठाउँमा जुन अवस्थामा छौँ त्यही ठाउँमा हाम्रा महान चाडपर्वहरू सामाजिक दूरी अपनाउँदै, सुरक्षा मापदण्ड अपनाउँदै, उच्च सतर्कता अपनाउँदै जुन ठाउँमा आफू हुनुहुन्छ त्यही ठाउँमा मनाउनका निम्ति म बेलकोटगढी नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट आम बेलकोटगढी नगरवासीहरूलाई व्यक्तिगत तर्फबाट आग्रह गर्न चाहन्छु।
नेपालीहरूको महान पर्व बडा दशैं 2077 नेपाल सम्बत तिहार छठ पर्वको पावन अवसरमा सम्पूर्ण आदरणीय नगरवासी दाजुभाइ दिदीबहिनी आमा बुवाहरूको सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। त्यस्तै गरी आम नेपालीहरू स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूको सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
विजयादशमी 2077 को पावन अवसरमा किर्तिपुर नगरवासी त्यसैगरी देश विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। हामी विश्वव्यापी रूपमा फैलिरहेको कोरोना भाइरस कोभिड-19 को विषम परिस्थितिमा छौँ र यो विषम परिस्थितिमा स्वास्थ्य मापदण्डहरू अपनाउँदै आफआफ्नो परिवारभित्र बसेर मात्र चाडपर्वहरू मनाउनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
नेपालीहरूको महान चाड बडा दशैंको उपलक्ष्यमा सबैमा हार्दिक मङ्गलमय शुभकामना म चाँगुनारायण नगरपालिकाको तर्फबाट व्यक्त गर्न चाहन्छु। र यसपालिको दशैं हामी महामारीको बिचमा छौँ। हामीले सदा चाहिँ दशैं मनाउन पाउने स्थिति छैन र यसपालिको दशैं जो जहाँ छौँ त्यहीँ मनाउँ। आशीर्वाद कोरोनासँग साटासाट नगरौँ। सोसियल साइटहरूबाट डिस्टेन्सबाट आशीर्वाद दूरी कायम गरेर लिउँ र दशैं फेरि फेरि पनि आउँछ, तर यो महामारीबाट हामी आफू बच्ने, हाम्रा आदरणीयहरू अग्रजहरूलाई जोगाउने, आफू बच्ने अरूलाई बचाउने महत्त्वपूर्ण भूमिका हामी सबै नेपालीहरूको छ, संसारकै मानव जातिहरूको अहिले छ। त्यही हिसाबले यो दशैंलाई घरभित्रै परिवारभित्रै सीमित राखेर त्यसैमा उल्लासमय तरिकाले सबैले मनाउनु हुन म हार्दिक अपिल गर्न चाहन्छु।
नेपालीहरूको महान चाड विजयदशमी, शुभ दीपावली, नेपाल सम्बत एवं छठ पर्वको अवसरमा देश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली न्यायपूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख शान्ति एवं उत्तरोत्तर प्रगतिको कामनासहित हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। हामी अहिले कोभिड-19 को महामारीको बीचमा चाडपर्व मनाइरहेका छौँ। यो विषम परिस्थितिमा परिवारहरू भित्रै बसी स्वास्थ्य सजगतासहित चाडपर्व मनाउन समेत आग्रह गर्दछु। शान्तिभूमि नमोबुद्धबाट यहाँहरूको सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्दछु। जय नमोबुद्ध।
दर्शकवृन्द, कार्यक्रम डेभलपमेन्ट फोरममा आज प्रस्तुत विषयवस्तु तपाईहरूलाई कस्तो लाग्यो? तपाईहरूको सुझाव तथा प्रतिक्रिया हाम्रा लागि मार्गदर्शक बन्नेछन्। कार्यक्रमलाई अझ परिष्कृत गर्ने दायित्व पनि तपाईँ दर्शकहरूकै हो। यो कार्यक्रम तपाईहरूले हाम्रो युट्युब च्यानल डेभलपमेन्ट फोरममा पनि हेर्न सक्नुहुनेछ। हवस् त, आजको लागि हामी सबैलाई बिदा दिनुहोस्। सुरक्षित रहेर दशैं मनाउनुहोला। नमस्ते।
आमा, यो शब्द आफैमा माया र ममताको मिठो पारिभाषिक शब्द हो। यसै शब्दले मलाई नारी बनाइदिएको छ। सुनसान गल्लीहरूले मलाई नै चितोरिरहे जस्तै लाग्छ, गिज्याइरहे जस्तो लाग्छ। सहरको उकुस मुकुस वातावरण र मान्छेहरूको भिडमा समेत आफ्नो एक्लोपनले मलाई निरन्तर गिजाइरहे जस्तो लाग्छ। जीवन बाँच्न जाने यो संसार साह्रै सुन्दर छ र नजाने जीवन आफैमा समस्या समस्याको जङ्गल पनि हो। जसरी मान्छेलाई ससाना खुसीले खुसी दिलाउन सक्छ, त्यसरी नै ससाना दुःखले बेखुसी पनि दिलाउन सक्छ। ससाना पाइलाले मलाई नै खोजे जस्तो लाग्छ। ओहो, अन्दाज नै थिएन मलाई यसरी एक मुस्कानले खुसीको महसुस गराउँछ भनेर। माया, प्रेम, ममता, मातृत्व, वात्सल्य, सायद यी शब्द नै काफी छन् नारीको लागि एक जीवन बाँच्न। समाजले नस्वीकारे पनि, नारी र पुरुषको दोसाँधमा बाँचे पनि सायद म ममता र प्रेमको अर्थले पूर्ण भएकी छु। खुसी क्षणिक हुन्छ रे, तर खुसी भन्ने कुरा सायद यही नै होला, अरूलाई समेत आफ्नो महसुस गर्नु र गराउनु। तर अफसोस, जिन्दगीको बेलगाम छालहरू किन हरेक क्षण मेरो जीवनमा आउँछ। उफ, यो पल, यो खुसी मेरो पोल्टामा आइदिए कति आनन्दित हुने थिएँ म। कसैले मलाई आफ्नो बनाए कति खुसी हुन्थे म, कति आनन्दित हुने थिएँ सायद म त्यस दिन। कति शून्य थियो मेरो जीवन, सबै कुरा भएर पनि कति खाली खाली थिएँ म। तर आज मनमा एउटा फुल फुलेको छ, भित्रभित्रै सुगन्धी वासनाले झुलेको छ। सायद आज म जति खुसी कोही छैन।
कसैको स्पर्शको सुगन्धमा रमाउन पाउनु, कसैलाई अँगालोमा बाँध्न पाउनु, कसैको जीवनको परिभाषामा आफ्नो परिभाषा जोड्न पाउनु सायद जीवनको सार हो, अर्थ हो। कसैको ममतामय आमा बन्न पाउनु, यही नै सायद नारी मनको वात्सल्य हो। भनिन्छ, संसारमा जन्मिएपछि मान्छे हुनुको कर्तव्य सबैले निभाउनुपर्छ। मानवताभन्दा ठुलो जात अर्को हुँदैन, मानवीय कर्तव्यभन्दा ठुलो कुनै लिङ्ग हुँदैन। त्यसैले सबैको लागि सामान्य हक अधिकार एउटै हुन्छ। तर जीवनका यी सबै सङ्घर्षलाई बिर्सिएर टाढा कतै गई आफ्नो एक्लोपनसँग खुसी साट्न मन छ। त्यसैले म हरपल सोच्दछु, आखिर कहिले समेटिएलान् कानुनको पानाहरूमा हाम्रा इच्छा र खुसी।